Hello everyone, welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा एउटा ग्रिन क्यान्डल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। आज लगभग यहाँनिर 3.11% चाहिँ मार्केट बढेको छ र हिजोको दिनमा चाहिँ नेप्सेमा एउटा बियरिस माराबोजु टाइपको यहाँ क्यान्डल फर्म भएको थियो भने आजको दिनमा फेरि एउटा यहाँ बुलिस क्यान्डल फर्म भएको छ। लगभग 3.11% बढ्दाखेरि भोल्युम हेर्ने हो भने लगभग 10.9 बिलियनको भोल्युम आएको हामीले देख्न सक्छौँ र भोल्युम पनि यहाँनिर एउटा नर्मल टाइपकै भोल्युम आएको हामीले देख्न सक्छौँ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेप्सेको डेली चार्ट एनालाइसिस गरेर नेप्सेको आउने समयको लागि मुभ कस्तो हुनसक्छ भनेर भन्छु र त्यसै गरी यसको हामीहरूले 15 मिनटको चार्ट पनि हेर्छौँ र सर्ट टाइम फ्रेममा चाहिँ यसले कस्तो खालको मुभ दिन सक्छ भनेर त्यो पनि हामीहरू यसको डिटेलमा एनालाइसिस गर्छौँ। र फर्स्टमा चाहिँ यसको डेली चार्ट हेर्ने हो भने चाहिँ नेप्से बढ्न सुरु गरेको भनेको लगभग यो 1800को लेभलको नजिकबाट बढ्न सुरु गरेको थियो र बढ्दाखेरि एलियट वेभ थ्योरी अनुसार यसले यहाँनिर एउटा फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यो इम्पल्सिभली बढेर थर्ड वेभको लागि गयो। लगभग यसले यो 3000को लेभलतिर चाहिँ थर्ड वेभ कम्प्लिट गरेपछि यसमा चाहिँ फोर्थ वेभको लागि करेक्सन आयो र फोर्थ वेभको करेक्सन भनेको चाहिँ जेनरली अलि साइडवेज टाइपले नै करेक्सन आउने गर्छ। फोर्थ वेभले अलिकति टाइम पनि लिने गर्छ र यहाँ फोर्थ वेभमा करेक्सन आउँदाखेरि चाहिँ ABCDE गरेर यसरी ट्रायङ्गल फर्मेसनमा चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। र यो ई वेभ कम्प्लिट भएसँगै यसको चाहिँ फोर्थ वेभ पनि कम्प्लिट भयो र फोर्थ वेभ कम्प्लिट भएपछि अहिले चाहिँ नेप्से गइरहेको भनेको चाहिँ यो फिफ्थ वेभको लागि चाहिँ गइरहेको छ। र यो वाला फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो स्ट्रेट लाइनमा यसरी सिधै जाने भन्ने हुँदैन। यो फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो भित्रको वेभ हामीले हेर्ने हो भने त्यो पनि first, second, third, fourth, fifth भएर यसरी फाइभ वेभमा चाहिँ मुभ गर्ने गर्छ। र अहिले यहाँनिर नेप्से चाहिँ यो वाला फिफ्थ वेभको लागि जाँदाखेरि यसले यसको स्मल डिग्रीको फर्स्ट वेभ चाहिँ कम्प्लिट गरिसकेको छ र अहिले यसमा आइरहेको करेक्सन भनेको चाहिँ यो स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ हुनसक्छ। र जुन यो सेकेन्ड वेभको करेक्सन छ, सेकेन्ड वेभको करेक्सन आउने लेभल भनेको चाहिँ यो चाहिँ 0.382 देखि 0.786को लेभलसम्म चाहिँ जेनरली डाउन आउने गर्छ। र यसले चाहिँ जुन यसको आफ्नो म्याक्सिमम् तल आउने खालको जुन टार्गेट हुन्छ 0.786को, यो लेभलमा आएर चाहिँ एउटा अहिले ग्रिन क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ र यो लेभलमा चाहिँ केही बायरहरू चाहिँ अहिले एक्टिभ भएको देख्न सक्छौँ। र आज यहाँनिर यो ग्रिन क्यान्डल फर्म हुँदैमा भोलिबाट यही लेभलबाट रिभर्सल मिलेर माथि जान्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन, किनकि यो जुन सेकेन्ड वेभको बटम लागेको जुन लेभल छ यो अहिले त्यस्तो कन्फर्मेसन चाहिँ यहाँ मिलिसकेको छैन। आउने समयमा यो लेभलमा सेकेन्ड वेभको बटम लाग्यो भनेर कुन बेला चाहिँ भन्न सकिन्छ भन्दाखेरि यदि आउने समयमा यसले अब माथि नै क्यान्डलहरू फर्मेसन गर्दै बिस्तारो हायर आएर हायर लोको यसरी सिरिज फर्म गर्दै बिस्तारो माथि जान खोज्छ भने चाहिँ त्यसपछि हामीहरूले केही इनिसियल कन्फर्मेसन पाउन सक्छौँ कि यो लेभलमा चाहिँ यसले सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ र अब चाहिँ नेप्से यो थर्ड वेभको लागि चाहिँ जान लाग्यो भनेर त्यतिखेर चाहिँ हामीहरूले केही एजम्सन गर्न सक्छौँ। तर अब आउने दिनमा जस्तो कि भोलिको दिनमा फेरि एउटा यहाँ नेगेटिभ क्यान्डल फर्म हुँदै यसले जुन यसको यो अहिले लगाएको बटमको लेभल छ 2670को लेभल, यसलाई ब्रेक गर्दै लगभग यो 2610को लेभललाई पनि ब्रेक गर्छ भने चाहिँ यो वाला सिनेरियो चाहिँ इनभ्यालिडेट हुन्छ। र अहिले चाहिँ यहाँनिर यसको यहाँनिर एउटा मेजर कन्फर्मेसन मिलिसकेको छैन, अहिले पनि यो इनडिसिजनै छ। एउटा यहाँनिर ग्रिन क्यान्डल फर्म हुँदैमा यो माथि डाइरेक्टली जान्छ भन्ने हुँदैन। अब आउने दिनमा चाहिँ हामीहरूले एक दुई दिनमा चाहिँ यसले माथि कसरी चाहिँ क्यान्डलहरू फर्म गर्छ त्यो हेर्नुपर्छ र यदि आउने समयमा माथि नै दुई तिनवटा क्यान्डल फर्म हुँदै बिस्तारो भोल्युम बढ्दै जान्छ भने चाहिँ त्यसपछि हामीहरूले इनिसियल कन्फर्मेसन पाउँछौँ र त्यसपछिको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ लगभग यो 3260को लेभलतिर चाहिँ टार्गेट हुन्छ। अब यो टार्गेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर जुन ट्रेन्ड बेस फिब एक्सटेन्सन हुन्छ यो युज गरेर फर्स्ट वेभको स्टार्टिङ लेभलदेखि फर्स्ट वेभको जुन टप लागेको लेभलमा लगाएर सेकेन्ड वेभमा लगाएर हेर्ने हो भने लगभग यहाँनिर 3260को जस्तो लेभल आउँछ, जुन चाहिँ 1.618को लेभल हो। यो भनेको चाहिँ एउटा थर्ड वेभको टार्गेट हो र यो लेभलमा पुगेपछि चाहिँ एउटा थर्ड वेभ चाहिँ कम्प्लिट हुनसक्छ र त्यसपछि फेरि फोर्थ वेभको करेक्सन आउँदै यो फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। र अहिले तपाईँहरूले यो जुन थर्ड वेभको टार्गेट छ यसलाई अहिले नै फोकस गर्ने भन्दा पनि फर्स्टमा चाहिँ यसले यो जुन सपोर्टको रेन्ज छ मैले जुन दिइरहेको यहाँनिर 0.618देखि 0.786को लेभल, लगभग 2746देखि 2685को लेभल, यो लेभललाई चाहिँ यसले होल्ड गर्छ कि गर्दैन र यसको माथि चाहिँ आउने समयमा क्यान्डलहरू फर्मेसन हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। आउने समयमा यसले माथि नै क्यान्डल फर्मेसन गर्छ भने चाहिँ त्यसपछि हामीले इनिसियल कन्फर्मेसन चाहिँ पाउँछौँ र त्यो कन्फर्मेसन पाइसकेपछि चाहिँ हामीहरूले यो वाला टार्गेटको लागि चाहिँ एउटा आफूले टार्गेट राखेर त्यो अनुसार ट्रेड गर्न चाहिँ सक्छौँ। र डेली चार्ट अनुसार अहिले चाहिँ मैले यहाँनिर यसले सपोर्टको लेभल होल्ड गरिरहेको देखेको छु र यो सपोर्टको लेभललाई यसले होल्ड गरुन्जेलसम्म यो वाला सिनेरियो भ्यालिड नै छ। र यो सिनेरियो इन्भ्यालिडेट हुने भनेको चाहिँ यदि यसले जुन यो फर्स्ट वेभको स्टार्टिङ लेभल छ 2610को लेभल, यो लेभललाई ब्रेक गरेर तल आएर क्यान्डल क्लोज हुन्छ भने चाहिँ त्यसपछि यो वाला बुलिस सिनेरियो इन्भ्यालिडेट हुन्छ र हामीहरूले यसलाई बियरिस सिनेरियो अनुसार चाहिँ हेर्नुपर्छ। र अब यसको हामीहरूले 15 मिनटको चार्टमा गएर हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले क्लियरली यहाँनिर first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म गरेको हामीले देख्न सक्छौँ। त्यसपछि यसमा चाहिँ एउटा एबिसी गरेर जिगज्याग टाइपले चाहिँ यहाँ करेक्सन आएको छ र यो वाला जिगज्याग टाइपले करेक्सन आउँदाखेरि एकदमै सार्प खालको यहाँ डाउनफल आएको छ। त्यही भएर यसको वेभ काउन्ट चाहिँ त्यति धेरै क्लियर चाहिँ छैन, तर पनि हामीले यसलाई काउन्ट गर्ने हो भने यसरी चाहिँ काउन्ट गर्न सक्छौँ। जस्तो कि डाउन आउँदाखेरि यसले first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ गरेर यहाँनिर यसरी 5 वेभ कम्प्लिट गर्यो। र यो फिफ्थ वेभ भनेको चाहिँ एउटा ए वेभ हो, यसलाई हामीहरूले यसरी ए वेभ भनेर मान्न सक्छौँ। त्यसपछि यो एबिसी गरेर बी वेभको लागि गयो र यो चाहिँ यसरी सी वेभको लागि चाहिँ डाउन आएको यहाँ हामीले देख्न सक्छौँ। र सी वेभ भनेको पनि फेरि त्यो चाहिँ 5 वेभमा चाहिँ डाउन आउने गर्छ। र यसलाई पनि हामीले काउन्ट गर्ने हो भने सी वेभको लागि डाउन आउँदा यसले यो first wave, second wave, third wave, fourth wave र यसरी फिफ्थ वेभ गरेर चाहिँ 5 वेभ चाहिँ कम्प्लिट गरेको हुनसक्छ। अब यहाँनिर यसको हामीले जुन यसले रुल चाहिँ फलो गरेको छ कि छैन भनेर हेर्ने हो भने फर्स्ट वेभदेखि सेकेन्ड वेभलाई मेजर गर्दाखेरि जुन यो थर्ड वेभ छ, थर्ड वेभ चाहिँ 1.618को लेभलसम्म पुगेको छैन, तर यहाँनिर जुन फर्स्ट वेभभन्दा थर्ड वेभ चाहिँ ठुलो भएको हामीले देख्न सक्छौँ। 1:1को लेभलभन्दा थर्ड वेभ चाहिँ ठुलो भएको छ, त्यसैले यहाँनिर एलियट वेभको जुन गाइडलाइन हुन्छ त्यो चाहिँ फलो भएको हामीले देख्न सक्छौँ। र यहाँनिर अलरेडी ए वेभ चाहिँ अलिकति लामो खालको भएको कारणले गर्दाखेरि सी वेभ चाहिँ अलिकति सर्टेस्ट भएरै इन्ड भएको जस्तो मैले देखेको छु। एलियट वेभ अनुसार हामीहरूले हेर्ने हो भने ए वेभ चाहिँ यदि के गरी लङ्गेस्ट छ भने सी वेभ चाहिँ अलिकति कुनै बेला सर्टेस्ट हुनसक्छ, तर जेनरली धेरै जस्तो चाहिँ एबिसी गरेर करेक्सन आउँदाखेरि 1:1को लेभलमा पुगेर चाहिँ धेरै जस्तो इन्ड भएको चाहिँ हामीहरूले देख्ने गर्छौँ। र अहिले यहाँनिर हेर्ने हो भने लगभग यसले यहाँनिर एउटा सेकेन्ड वेभको लागि चाहिँ बटम लगाएको हुनसक्छ भनेर हामीहरूले केही एजम्सन चाहिँ गर्न सक्छौँ, तर एउटा मेजर कन्फर्मेसन मिलेको छैन। मेजर कन्फर्मेसनको लागि चाहिँ यसले अब आउने समयमा first, second, third, fourth, fifth गरेर स्मलर डिग्रीमा यसरी 5 वेभ फर्म गरेर 3 वेभ यसरी डाउन आउँदाखेरि माथिको लेभल होल्ड गरेर त्यसपछि बढ्छ भने चाहिँ एउटा हामीहरूले मेजर कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र अहिलेको लागि अब सर्ट टाइम फ्रेमको लागि कुरा गर्ने हो भने चाहिँ नेप्से चाहिँ अहिले यो एउटा सपोर्टको लेभलमै छ, त्यसैले यो सपोर्टको लेभलमा यो बसिन्जेलसम्म चाहिँ हामीहरूले केही यसको माथिकै रेन्जमा यो खेल्न सक्छ भनेर एजम्सन गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।